तरकारी टेस्ट गर्नु दिँदैछु, वर्षमा धेरै पछि उयो भएको। के भयो? के भयो? पानी दिनु, पानी दिनु, पानी दिनु। हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँलाई विराज राणा भ्लगमा। आज चाहिँ मैले है सानो प्र्याङ्क गर्न जाँदैछु अनि धेरै टाइम पछि म माइती आएको है आज। अनि आज मैले खाना बनाउँदैछु अनि त्यसमा सानो प्र्याङ्क गरिदिनु भनेर सोचेको। अब हेर्दै जानु है यसको रियाक्सन के आउँछ। अनि लाइक र सेयर सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है। सो गाइज, आज मेरो प्र्याङ्क थियो यो सब्जी है। आज मैले धेरै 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 दिनपछि बनाउँदैछु अनि यो प्र्याङ्क चाहिँ सुरुमा मेरो दिदीलाई गर्दैछु है। धुलो खुर्सानी हालेर अनि तरकारी यस्तो गरेर दिनु पऱ्यो, त्यसको रियाक्सन कस्तो आउँछ तपाईँहरू पनि हेर्दै जानु होला है। अहिले चाहिँ म खुर्सानी हाल्न जाँदैछु है, धुलो खुर्सानी हेर्दै जानुहोस् है। यो धुलो खुर्सानी हो है। अनि यसलाई म निकालेर यसमा हालेर अनि यसको प्र्याङ्क गर्छु अनि मेरो दिदीको रियाक्सन हेर्नु है। नुन सेट धेरै नै लाग्यो यता यता पनि है। अनि अलिकति बिग्रिहाल्यो, अब केही हुँदैन। सो यस्तो गर्नु पऱ्यो है, अलिकति नभए थाहा पाइहाल्छ है। आज मैले धेरै टाइमपछि खाना बनाउँदैछु अनि मेरो दिदीलाई थाहा छैन कि मैले यो प्र्याङ्क गर्दैछु भनेर है। अनि हेर्दै जानु होला कस्तो के रियाक्सन छ। दिदी टेस्ट गरेर हेर त, बाहिर आइज न, यता आइज न लाइटमा। मेरो सो तरकारी आँखा बन्द गरेर खा, तर आँखा बन्द गर न, कस्तो होइन हेर है एकछिन। सो आँखा बन्द गर। सो यो मेरो दिदी है, यसलाई मैले मेरो तरकारी टेस्ट गर्नु दिँदैछु, वर्षमा धेरै पछि उयो भएको।
इतनी खुसी। खत्तम, बाई बाई, टाटा।
ओइ के भएको मेरो तरकारी? मैले मिठो तरकारी बनाएको त। के भयो? के भयो? पानी दिनु, पानी दिनु, पानी दिनु। कस्तो रहेछ?
प्र्याङ्क गर्न बोलाइन्थ्यो कि?
अब त्यो बिस्तारै बोल। अब सेकेन्ड बाद मेरो बुढोको प्र्याङ्क है।
ये कौन हुए? अभी मजा आएगा ना भिड़ो।
ल हेर्दै जानु है कस्तो हुन्छ रियाक्सन। कस्तो लाग्यो भन्?
असतीलाई त तेरा कन्सिरेका रत्वात्त ताने तेरा नलीखुट्टो थुनको पाटा तँ बजाएर चारपाटा मोडेर तेरा कपाल खरेर तँलाई सुँगुरको पाठो पेरुङ्गामा हालेर तँलाई चार डाँडा कटाएर तँ अलक्षिणीका नलीखुट्टो थुनको तेरा नलीखुट्टोको बाँसुरी बजाएर बना तेरा घोक्रो दिँदा तेरा घोक्रोको मासु पकाएर खान्छु।
ल अच्छा ठिक छ त। ल अब गर्दैछु म मेरो बुढालाई प्र्याङ्क। यो मेरो दिदीलाई प्र्याङ्क भइसक्यो है। ल ल हाई त भन्दे।
हाई, मेरो भाइको युट्युबलाई फलो गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
सो गाइज, अब मेरो बुढाको पालो प्र्याङ्क गर्ने है। म बुढालाई प्र्याङ्क गर्छु। बुढालाई चाहिँ है के भन्छ अरे, यो नुन हालेर दिँदैछु। मेरो बुढाको रियाक्सन हेर्नुपर्छ। दिदीको रियाक्सन त देखिसक्नुभयो होला, अब अलिकति मेरो बुढाको रियाक्सन हेर्नुपर्छ है त। नुन हालेर दिँदैछु। अब यति नुनमा अब के आउँछ रियाक्सन हेर्नुहोस् है त। ल अहिले नुन रुक रुक कम गर्नु नुन। ल यति छ है त नुन गाइज, हेर्नुहोस् है त मेरो बुढाको उयो रियाक्सन कस्तो के आउँछ। ल ल ल भयो, हेर्नुहोस् हेर्नुहोस् है त। ल ल लिनु आइज न, भाइको रियाक्सन हेर्नु आइज दिदी आइज। मेरो दिदीलाई त गरिहालेँ है, दिदी अलिकति रिसायो, अरू धेरै त रिसाएन है। अब मेरो बुढाको पाल छ, जाँदैछु रुममा बस्नु भएको यो रुममा है मेरो बुढो चाहिँ है गाइज। अनि म मेरो बुढालाई चाहिँ मेरो सब्जी खुवाउँदैछु मेरीले बनाएको। चाख्नु त बुढा मेरो नमिठो भन्नु पाउँदैन है। यो चाहिँ मेरो बुढा है, विराज राणा भ्लगर।
खोपडी तोड्ने।
कस्तो हो बुढा? खै त पर्दाले के कस्तो छ बुढा?
भाइलाई त नुन मात्र, मलाई त यति खोर्सानीको पाउडर खुवाएको पोट कति पोलिरहेको, भक्कस पोलेको।
यो चाहिँ मेरो बुढा है, यो चाहिँ बाबा हुन्छ, यो चाहिँ मेरो बुढा है गाइज। कस्तो लाग्यो बुढो?
भाइलाई त नुनको मात्र हो, मलाई त धुलो खोर्सानी थुतुना पोल्ला, अहिले पनि पोलिरहेको थुतुना। मलाई त धुलो पाउडर,
यो चाहिँ मेरो बुवा हो है गाइज, किनभने उसको ज्वाइँलाई यस्तो गर्यो भनेर रिसाइबसेछ, मलाई कराइबस्नु भएको छ। मेरो बुढाको अहिलेसम्म मुख खराब भइबसेछ। यो चाहिँ मेरो मम्मी हो, हाँसी बसेछ ऊ।
मलाई धुलो खोर्सानी खुवाएको मलाई त झन्।
सो टिभी हेर्दै हुनुहुन्थ्यो है। कस्तो लाग्यो मेरो तरकारी? ल सो गाइज बाई है। मेरो बुढालाई चाख्नु दिएको त यसको रियाक्सन भिडियोमा हेरिदिनुहोस् होला है। कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो, प्लिज लाइक और सेयर सब्सक्राइब गरिदिनु होला। बाई।